देउवालाई सभापति मानेर त हामी चुनावमा जान्नौँ भने त।
त्यो कानुनवेत्ताहरूले के भन्छ भने महामन्त्रीले पनि विशेष महाधिवेशन डाक्न सक्छ भनेर दिएछन् सुझाव। महामन्त्रीले पनि विशेष महाधिवेशन डाक्न सक्छ, तपाईँले भनेको कुरा सही हो भने विशेष महाधिवेशनले शेरबहादुर देउवालाई पनि सभापति उठ्ने अवसर दिन्छ। कानुन पल्टाएर हेर बाबु हो, अथवा नियमित महाधिवेशन हो भने शेरबहादुर देउवा हुँदैन। गगन पार्टी फुटाएर विशेष महाधिवेशन पार्टी फुटाएर गएर फेरि त्यही बालेनलाई प्रधानमन्त्री बनाउने भनेर पालो पालो हामी बनेर भनेर जाने बेर लगाउने त्यहाँनिरको।
कङ्ग्रेसको महाधिवेशन पनि चुनाव अघि हुने जस्तो देखिएन, गगनले विशेष महाधिवेशन भनिरहेछन्।
काङ्ग्रेसलाई भस्म गर्न आएको भस्मासुर हो क्या त मान्छे त, काङ्ग्रेसलाई भस्म गर्न आएको भस्मासुर। फागुन 21 गते भए पनि भयो, सरेर वैशाख 20 गते गए पनि भयो, तर चुनाव चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता। फागुन 21 गते चुनाव हुन सकेन भने चाहिँ संसद पुनर्स्थापना हुने सम्भावना हुन्छ। कति राम्रो छ
चुनावको सम्भावना कति देखिन्छ? सरकार त चुनाव गर्छु भन्छ। हिजो मात्रै पनि प्रधानमन्त्री र शीर्ष तीनजना नेताहरू ओली, देउवा, प्रचण्ड भेटघाट गरे, चुनावको माहौल बन्दैछ भनेर देउवाले भने चुनाव हुन्छ, चुनावमा सबै दलहरू सहभागी हुन्छन् भन्ने हिसाबले चुनावको सम्भावना बढेर गएको अहिले।
होइन? चुनाव त राष्ट्रपतिको इज्जत बचाउनु पनि गर्नु पर्यो, देशको संवैधानिक ट्र्याकमा ल्याउनु पनि चुनाव गराउनु पर्यो। चुनाव आफै पनि एउटा व्हाइट डेमोक्रेसीको प्रक्रिया हो। एकजना त्यो पनि महिला प्रधानमन्त्रीले गराउनु खोजेको कुरालाई हामीले भाँजो हाल्नु हुँदैन। हामीले बल्ल बल्ल नेपालमा पहिलो महिला प्रधानमन्त्री पाएको छौँ, उनले पाएको एउटा म्यान्डेट पनि पुरा हुन नदियो भने त हामीलाई लाज लाग्ने कुरा हो नि त। त्यसै चुनाव त हुनुपर्छ, चुनाव जसरी पनि हुनुपर्छ। कुनै पार्टी आउँदैन भनेदेखि मतलब नहोस् होइन, चुनाव गराउनुपर्छ। बरु दुई चरणमा भयो भने चुनाव गराउनुपर्छ। हामीले सुशीला कार्कीलाई साथ दिनुपर्छ। हेर्नुहोस् है, किनभने उनले बिचरा जुन किसिमले हौसला एकदम आफूलाई जेनजीले पनि राजीनामा दिए भन्छ, कसले पनि राजीनामा दिन्छ भनेपछि खबरदार तपाईँ राजीनामा दिनु पर्दैन, तपाईँसँग सिङ्गो नेपालको समाज छ, भोट हाल्न आतुर भएर मान्छे आइरहेछन्। हर्क साम्पाङको जुन कार्यक्रममा आएका मास सबै भोट हाल्नको लागि तयार भएर आएका हुन् होइन। तपाईँले दुर्गा प्रसाईको जुन मास थियो मान्छेहरूको, उनीहरू पनि के छ भने तपाईँले हेर्नु, उनीहरूले पनि पार्टी खोलेका छन्, पार्टी दर्ता गरेका छन्। अब तपाईँले तर एउटा चाहिँ के छ भने विप्लवसँग अलिकति पाखा जोड्नु नखोज, अलिक अवस्थामा विप्लवको आलुबारीमा बम फलेछ। हेर्नुहोस् है त, मान्छेले व्यङ्ग्य गरेको छ, विप्लवको कुन कम्युन थियो त्यहाँनिर आलुबारीमा आलुभित्र आलु फल्नु पर्ने बम फलेछ अरे। अब त्यो व्यङ्ग्यात्मक भनेको हो, विप्लवले किन हाम्रो हस्तक्षेप गर्यो भने। तर मैले के देखेँ भनेदेखि विप्लव समूहले पनि, विप्लवको पार्टीले पनि त्यस्तो बम सम छ भने सरकारलाई जिम्मा लगाइदिएको हुन्थ्यो, तर सरकारले पनि लिन चाहेन नि। तपाईँले विप्लवसँग वार्ता गरेको कसले? केपी ओलीले होइन। केपी ओलीले वार्ता गरेर तपाईँसँग भएको हतियारहरू फिर्ता गर्नु भने खोइ त गरे, माग्यो, माग्दै मागेन, वार्ता अधुरैमा छोडिदियो। अनि सबै हतियार पनि फिर्ता माग्नु, जस्तै माओवादीसँग हतियार फिर्ता मागेको थियो, विप्लवसँग वार्ता गरेपछि विप्लवले खुल्लामा ल्याएपछि त्यतिखेर सरकारले हतियार माग्नु पर्दैन। अनि नमागेपछि त्यहाँ थन्काएर राखेको थियो, कतिवटा हतियार त पड्किँदा पनि पड्किँदैन होला। तर अब त्यसैको सूचना आयो, उनीहरू त्यहाँनिर लिन गए। यसले के देख्यो भनेदेखि अहिले अलिकति रिस्कको झोकमा उनीहरूले अब 10 दिनभित्र राजीनामा दिनुहोस् भने म आन्दोलन गर्छु भनेर विप्लव समूहले भन्दैछ। यो एउटा भिन्नै खेला के छ भने जेनजीको पनि केही ग्रुपहरू सुशीला कार्की बाहेक अरू कोही प्रधानमन्त्री बनाएर अथवा प्रकाशमान सिंह राउतलाई प्रधानमन्त्री बनाएर भए पनि चुनाव गराउनु, चुनाव अलिक सारेर पनि गर्नुपर्छ भन्दैछन्। फागुन 21 गते भए पनि भयो, सरेर वैशाख 20 गते गए पनि भयो, तर चुनाव चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता हो।
कतिपय त कल्याण श्रेष्ठ नयाँ प्रधानमन्त्री हुन्छन्, त्यसपछि बल्ल चुनाव हुन्छ भनिरहेछन्।
मैले त उहिलेदेखि तपाईँले 2 वर्षदेखि कल्याण श्रेष्ठले प्रधानमन्त्री हुने ड्रेस सिलाएर राखेको छ भने मैले भन्ने गरेँ होइन। नागरिक समाजको भयो भने कि कल्याण श्रेष्ठ हुन्छन् कि सुशीला कार्की हुन्छन् भने होइन। त्यसैले अब सुशीला कार्कीलाई अलिकति रहर पुग्यो, अब कल्याण श्रेष्ठलाई पनि दिउँ भनेर विदेशी शक्तिहरूले अलिकति हुन्छ नि त मिलाएर यसो भाग बाँधेर मासुको भाग बाँड्छ नि, मासु चाहिँ के हुन्छ ह्याक्लो ह्याक्लो पऱ्यो भन्छ, रिसाउँछ नि त। त्यसै खसी काट्दाखेरि गाउँमा मासुको भाग लगाए जस्तो यहाँ प्रधानमन्त्री पद पनि इन्डिया, भारत र इन्डिया र के अरे अमेरिका भएर भाग लगाउँछन् कि अलिकति मैले मेरो भागमा हाल, अलिकति उसको भागमा हाल भनेर। अब त्यो भारतको भागको सुशीला कार्की भइन्, अब अमेरिकाको भागको कल्याण श्रेष्ठ चाहिएको थियो त हो, अरू के छ त भन्दा त्यही त्यो कुरो। अब भाग खोज्दैछन् उनीहरूले। हामी
संसद पुनर्स्थापनाको सम्भावना कति छ?
त्यो पनि उत्तिकै छ, बराबर छ, तर फागुन 21 गतेभन्दा अगाडि हुँदैन। फागुन 21 गते चुनाव हुन सकेन भने चाहिँ संसद पुनर्स्थापना हुने सम्भावना हुन्छ। तर कानुनले चाहिँ, संविधानले धारा पल्टाएर हेर्ने भने संसद पुनर्स्थापना हुने सम्भावनाहरू प्रबल छ, किन बहुमतले नै निवेदन हालिसके, त्यो हुनसक्छ। तर सर्वोच्च अदालतले पनि धेरै प्रक्रिया, धेरै किसिमको राजनीतिक उयोहरूलाई मान्नुपर्ने हुन्छ।
कानुन अनुसार हो भने हुन्छ, तर अब चुनावै घोषणा राजनीतिक मुद्दा हो नि त्यो त। यो त राजनीतिक मुद्दा, सबै राजनीतिक मुद्दामा ध्यान दिएर गर्नु हुँदैन, कानुन पल्टाएर हेर्नु हुँदैन के। जनआन्दोलन भनेर यो स्थापित भइसकेको कुरालाई 47 सालको संविधान बिउताउनुपर्छ भनेर निवेदन हाल्दाखेरि अदालतले माने त बदर गरिदियो नि, थाहा छ नि तपाईँलाई पहिले। किनभनेदेखि त्यो अब राजनीतिक कोर्स 47 सालको संविधान बिउताउन नसक्ने, किन त्यो संविधान त संवैधानिक प्रक्रियाले हटाएको त थिएन नि त। भनेपछि के छ भने 47 सालको संविधान बिउताउन नसक्नेले यो संसद बिउताउन सक्छ त भन्ने कुरा आउँछ। किनभने आन्दोलनले भएको, अस्ति अस्ति प्रधानमन्त्रीको हैसियतले दिएको सिफारिसबाट भएको थियो, त्यो चाहिँ दुईपल्ट बिउतायो केपी ओलीले गर्दाखेरि। यो चाहिँ के भने आन्दोलनको म्यान्डेटले राजनीतिक सहमतिको आधारमा यो जुक्ति निकाल्नको लागि के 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 शब्द प्रयोग गरेर जुन भनेको छ नि राष्ट्रपतिले, त्यसले गर्दाखेरि राष्ट्रपतिलाई पनि, राष्ट्रपतिले त्यो निर्णय गर्नुभन्दा अगाडि पनि प्रधान न्यायाधीशसँग, न्यायपालिकाका राम्रा मान्छेहरूसँग सोधेर सल्लाह लिएर मात्रै गरेको भएकोले फागुन 21 गतेसम्म चुनाव भयो भने त्यो मुद्दाहरू संसद पुनर्स्थापना मुद्दा त्यत्तिकै ऊ हुन्छ, विषयान्तर भएकोले रद्द गरिन्छ। तर फागुन 21 गतेभित्र चुनाव गराएन भने अनि सर्वोच्च अदालत सक्रिय, किन कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकामध्ये एउटा त स्ट्रङ भएर बसिरहनु पऱ्यो नि त, नत्र देशै कोल्याप्स हुन्छ। अनि त्यतिखेर चाहिँ न्यायपालिकाले हट अब भएन, केही न केही गर्नु पऱ्यो भनेर देशको स्थायित्वको लागि भनेर संसद पुनर्स्थापना गरिन्छ। देशको स्थायित्वको लागि परिभाषित गर्दै एउटा परमादेश जारी गरेर यो यो म्यान्डेटमा जाने गरी भनेर गरिदिएर त्यो गर्न सक्छ। त्यो पनि सम्भावना उत्तिकै सँगसँगै गइरहेको छ। त्यो सम्भावना टर हो भन्ने होइन, त्यो सम्भावना त्यसैले अहिले हाम्रो देश एकदम तरल स्थितिमा छ, जे पनि हुनसक्छ। संसद पुनर्स्थापना पनि हुनसक्छ, अथवा यो सरकार ढलेर कल्याण श्रेष्ठ अथवा कोही अर्को के अरे प्रकाशमान सिंह राउत प्रधानमन्त्री भएर फेरि चुनावको डेट पनि सर्न सक्छ। तिनवटा मध्ये जे पनि हुन्छ, तिनटै सँगसँगै गइरहेछ। तिनटै सँगसँगै गइरहेकोले समानुपातिकमा हाल्ने कुरा के के हुन्छ, कस्तो गडबड छ कि छैन, त्यस पछाडि हामीले भोलि यदि विप्लव समूहले समानुपातिक हालेन भने बुझ्नुहोस् गडाङगुडुङ सुरु गर्छन्, होइन? गडाङगुडुङ सुरु भएपछि चुनाव हुँदैन।
कङ्ग्रेसको महाधिवेशन पनि चुनाव अघि हुने जस्तो देखिएन, गगनले विशेष महाधिवेशन भनिरहेछन्। कङ्ग्रेसभित्रको यो किचलो छ नि, यो चाहिँ के हो?
होइन, विशेषमा चुनावभन्दा त अगाडि नै हुन्छ, किनभने उनीहरूले के अरे सेड्युल परिवर्तन गर्ने भनेको मतलब के त भन्दाखेरि क्षेत्रको हुन्छ नि, वडाको र क्षेत्रको अधिवेशन भइसकेपछि महाधिवेशन प्रतिनिधि त भइहाले, त्यसपछि जिल्लाको अधिवेशन र प्रदेशको अधिवेशन पछि गर्ने गरी छोट्याएर अगाडि गर्न सकिन्छ नि त। अहिले त सक्रिय क्रियाशील सदस्यताको अलिकति म्याद थप्नु परेकोले अलिकति समय खायो, तर त्यो के जिल्ला अधिवेशन र प्रदेश अधिवेशनलाई अहिले हटाएर फास्ट ट्र्याकमा ल्यायो भने त्यही डेटमा चुनाव हुन सक्छ। त्यो परिमार्जन गर्न खोजेको, तर उनीहरू तर्सेर के हो के हो भनेर विशेष महाधिवेशन भनिरहेछन्। तर विशेष महाधिवेशन भयो भने नि त्यो कानुनवेत्ताहरूले के भन्छ भने महामन्त्रीले पनि विशेष महाधिवेशन डाक्न सक्छ भनेर दिएछन् सुझाव। अनि ती वकिलहरूलाई मेरो के सुझाव छ भने जसले दियो नि सुझाव त्यो ठिक छ, महामन्त्रीले पनि विशेष महाधिवेशन डाक्न सक्छ, तपाईँले भनेको कुरा सही हो भने, तर थाहा छ विशेष महाधिवेशन भयो भने शेरबहादुर देउवा फेरि प्रधान राष्ट्र के अरे अध्यक्षमा उठ्न पाउँछन्। विशेष महाधिवेशन नियमित भयो भने उठ्न पाउँछन् कि विधान अनुसार दुईपल्टभन्दा बढी उठ्न नपाउने भनेछ। तर विशेष महाधिवेशन भने के हो, तपाईँ ठिक होइन भनेर दिएको हो नि त, अनि त म ठिक हो कि होइन परीक्षण गर्न उसले पाउनुपर्छ। अनि शेरबहादुर देउवाले म ठिक हो कि होइन भनेर मलाई उसले उम्मेदवारी दिए भने अनि उसले जित्यो भने त अनिखेर फेरि 5 वर्षलाई भएन, 4 वर्षलाई भएन नि त। भनेपछि विशेष महाधिवेशनले शेरबहादुर देउवालाई पनि सभापति उठ्ने अवसर दिन्छ, कानुन पल्टाएर हेर बाबु हो। अथवा नियमित महाधिवेशन भयो भने शेरबहादुर देउवा हुँदैन। त्यसैले गर्दा के गर्छ तिमीहरूले विचार गर है भनेर गगन जस्तो केटाकेटी मान्छेलाई मैले गनगनेलाई यो सम्झाएको।
गगन चुनाव नआउने भए त हामी उम्मेदवारै हुन्नौँ भने त गगन त
के को चुनाव नभयो भने विशेष महाधिवेशन नभयो भने उसले
महाधिवेशन नभए, पार्टीको आन्तरिक चुनाव नभए देउवालाई सभापति मानेर त हामी चुनावमा जान्नौँ भने त
त्यही त। अनि पार्टीको आन्तरिक चुनाव अनि उसको कार्यकर्ताहरू समानुपातिक नाम हालेको छैनन्।
विश्व प्रकाशले त नउठ्ने घोषणा गरिसके।
सुन्नु न, मैले समानुपातिको भोलि नाम हाल्दाखेरि गगनले आफ्नो मान्छेको नाम दिन्छ दिँदैनन् कि त हाम्रो मान्छेहरू समानुपातिक उठ्दैन भनेर घोषणा गर्नु पऱ्यो, हाम्रा मान्छेहरू समानुपातिक उठ्दैन घोषणा गर्नु पऱ्यो। त्यो गरेको छैन नि त, अहिलेसम्म गरेको सुनेको छैन है मैले। भित्रभित्रमा फोन गरिरहेको छन् अरे, मेरो फल्ना पनि पऱ्यो, फल्ना बाहिर बाहिर एउटा बाहिर फेसबुकमा भन्ने आन्दोलन भिन्दै उनको, भित्रभित्र चाहिँ सकभर एक नम्बरमा समानुपातिकमा विश्वप्रकाश नाम राखिदियो भने विश्व पनि लिन्छन्, यो मलाई थाहा छ। तर विश्वप्रकाशप्रति न्याय हुनुपर्छ, उसलाई दिनुपर्छ भन्ने पनि हो मेरो फेरि है। तर तपाईँले के गर्नु छ भने सिग्नेचर फागुनमा छ निर्वाचन, पुसको लास्ट विकमा छ के अरे महाधिवेशन। महाधिवेशन 3 दिन 4 दिन सर्यो भने फागुन त जाँदैन नि त, अनि कसरी डराएको त? त्यसले उसले त त्यतै गफ दिइरहेको छ मान्छेले, कि केही कामै छैन, भिजनै छैन, हर्को बात छैन उसको, गगनवाद भनेर खोज्नु त गनगने मात्रै, शेरबहादुर देउवालाई धेरै गाली गर्ने, पार्टी सबैलाई गाली गर्ने मात्रै आउँछ त्यो। उनको गाली गरेको सर्वस्व भएर आउँछ,
उनले पनि किर्तिपुरको डाँडामा ल्यापटप चलाएर 5 लाख भन्थे।
गफै त हो त्यो त।
भिजन त छ नि त होइन, भिजन।
खोइ त्यो कसरी ल्यापटप चलाएर 5 लाख भने त्यो त कुन विचार, कुन सिद्धान्त हो त्यो त? त्यो तपाईँले हेर्नुभयो भने त्यस्तो भनेको नि IT familiar समाज बनाउनुपर्छ भन्ने खोजेको। IT familiar समाज हुनुपर्छ भने प्रविधि मैत्री शासन हुनुपर्छ। उनको आफ्नै गफ मात्रै दियो, उनले आफै क्रियाशील सदस्य नम्बर नछापिकन पठाए, ऊ आफै सनद गयो नि त, अनि ऊ प्रविधि मैत्री रहेछ नि त। यी नम्बर नछापे नि हुन्छ भने अहिले कुन जमानाको कुरा गरेँ नि त? नम्बर फेरि फिर्ता ल्यायो, डबल खर्च भयो नि, ट्रिपल खर्च भयो, ल्या जा ढुवानी खर्च होइन, छाप खर्च, यो कसले गर्दा भयो? मैले गर्दा भयो, गगनको गनगनले गर्दा भयो। त्यतातिर हेर्दै हेर्न ऊ खालि के छ भने ए कतिवटा गाली गरिस् तिमीहरू भनेर मान्छे आफ्नो केटाहरू गाली गर छिटो, देउवालाई गाली गर, देउवालाई गाली गर भन्ने मै ऊ लागे। उसले त्यो नम्बर पनि प्रिन्ट भएको रहेछ कि नहेरिकन पठाइदियो। कम्तीमा आफूले जिम्मेवारी लिएको काम त गरेन, अनि प्रविधि मैत्री ऊ भयो त, गफ दिएर मात्रै हुन्छ ठुल्ठुलो कुरा। उसले भनेको त त्यो यदि उसले त्यो क्रियाशील सदस्यमा number plate, number serial number नछापिकन पठाउनु भनेको त मेरो कमजोरी होइन, पार्टीको कमजोरी होइन, त्यो सिङ्गल गगन थापाको कमजोरी हो। किन उसले जिम्मा लिएर, मैले पहिल्यै भनेको छु 8 लाख पहिले सदस्य थियो, 9 लाख पुऱ्याउ, अनि तिमी सभापति दावेदार हुन सक्छौ। पहिलेभन्दा घटायो भने के को सभापति भनेर मैले भन्दै आएँ नि तपाईँलाई पहिले, आखिर त्यही देखियो। म भन्दै थिएँ यिनले क्रियाशील सदस्य यस्तो गर्दैछ भनेर, अहिले शेखर कोइराला लागेपछि फेरि फिर्ता गर्नु पऱ्यो, फेरि नयाँ गयो, मान्छे भर्दैछन् हेर्नुहोस् है। अब यो सबै देखिसकेपछि के देखिन्छ भने नि प्रविधि मैत्री उनी भएनन्। आफू त पहिले प्रविधि मन्त्री बन, मैत्री बन, अनि गफ देऊ क्या,
गगन प्रविधि मैत्री भएनन्।
कसरी भयो त? अनि त नम्बरै नछापिकन पठाउने मान्छे प्रविधि मैत्री भयो त एउटा प्रेसको काम त गरेन भने IT काम कसरी गर्न सक्छन्? गफ मात्रै दिएर हुन्छ। त्यसैले काम छैन क्या, यो गफाडी हो, गनगने हो। त्यसैले म भन्छु बरु सही कुरा बोल्छन् कहिलेकाहीँ विश्वप्रकाशले। मेरो तर्क के छ भने विश्वप्रकाश र गगनमध्ये को राम को लक्ष्मण? राम विश्वप्रकाश हो, गगन लक्ष्मण हो। तर उसले कलियुगको उल्टा व्यवहार, गुरु पर चेला सवार भन्ने हुन्छ नि त, ऊ म नै गुरु हुँ भन्ने खाले उसलाई लक्ष्मण त बनायो बनायो, हेर्नुहोस् है, विश्वप्रकाशलाई लक्ष्मण त बनायो बनायो, शेखर कोइरालालाई पनि लक्ष्मणै बनाउनु खोज्छ क्या उसले। जब कि शेखर कोइराला अध्यक्ष हुँदा ऊ महामन्त्री उठ्यो, अब शेखर कोइराला त चाहिएन भने ऊ आफै उठ्थ्यो, संसद दलमा उठ्यो, अब आफै उठ्छ। कृष्ण सेटोलासँग महामन्त्री उठ्यो, कृष्ण सेटोला पनि लात हान्थ्यो। भनेपछि म राजा जसले मै राम बन्छु भनेर अर्को लक्ष्मण बनाइदिने, हेर्नु है। अनि यो प्रवृत्ति कुन सूत्रमा छ यो? काहीँ छ र कसैलाई माने यस्तो असंस्कारी क्या, अमानवीय व्यक्ति कुटाइ खाएर टाउको छिनाउन आँटेको थियो शेरबहादुर देउवाको, घाँटी झन्डै काट्न आँटेको नि त मान्छे, खुकुरी तरबार देखिहाल्यो त्यहाँनिर। त्यस्तो अवस्थामा भएको मान्छेलाई घाउको खाटो बसेको छैन, गाली गरेको रहेछ। अनि यो मानवीय हो, मानवता नभएको अमेरिकाले चलाएको इसारामा चल्ने अमेरिकाको हली हो, जसले बालेनलाई जिताउनलाई त्यतिखेर सहयोग गर्यो, आफ्नो प्रकाशमान सिंहको बुढीलाई हरायो, आफू पनि बालेनको ठाउँ घन्टी छाप नउठाएर आफू जित्यो। त्यो टेक्निक हामीलाई थाहा छैन र। अब अहिले कुन दिन गगन पार्टी फुटाएर, विशेष माध्यममा पार्टी फुटाएर गएर फेरि त्यही बालेनलाई प्रधानमन्त्री बनाउने भनेर पालो पालो हामी बनेर भनेर जाने बेर लाउँदैन, त्यहाँनिरको घुसपैठ हुन बेर लाउँदैन। त्यो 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 अमेरिकाले के भन्छ त्यही गर्ने, उठ भन्छ उठ, बस भनेर बस गर्ने मान्छेलाई मैले नेता मानिदिनु पर्ने, काङ्ग्रेसले त्यसलाई नेता बनाउने पार्टीको अध्यक्षमा काङ्ग्रेसलाई भस्म गर्न आएको भस्मासुर हो क्या त्यो मान्छे त, काङ्ग्रेसलाई भस्म गर्न आएको भस्मासुर। किनभनेदेखि देखिहाल्यो नि, क्रियाशील सदस्य नम्बरै नछापिकन पठाउने मान्छे त लेट गर्न खोजेको होइन त, ढिलो गराउन खोजेको होइन त। अब अहिले पनि सामान्य पार्टीको नामहरू हिजै अस्ति ठिक पार्नु पर्ने थिएन, खालि विशेष हल्ला गरेको छ। उहाँ बिचरा त्यो महेन्द्र रायले उहाँ गएर के महेन्द्र यादवले अलिकति म्याद बढाइदिनु पऱ्यो भनेर मागिरहेको छ। म्याद त बढ्नेवाला छैन, म्याद गुजार दिएर काङ्ग्रेसको सामान्य पार्टीको कोही नआओस्, यो असफल भयो भने देखाइदिनलाई प्रयास गर्दैछ गगन। जुन काम पहिले गर्नु पर्छ त्यसमा पहिले जोड दिएर लाग्नु पर्छ। महामन्त्री अरे महामन्त्रीले महाधिवेशन विशेष गराउनु पाउँछ भनेर मक्क छ। यहाँ समानुपातिक लिस्ट तयार गरेको छैन, त्यहाँ त ध्यानै छैन, मतलबै छैन। अनि त्यो त के भने पार्टी ध्वस्त होस्, काङ्ग्रेस पुरानो पार्टीहरूलाई ध्वस्त बनाएर नयाँ पार्टीलाई अगाडि बढाउनु पर्ने अमेरिकाको डिजाइनलाई उनले बिस्तारै अप्रत्यक्ष रूपमा सहयोग गरिरहेको पात्र हो गगन भनेर मैले भनिदिएँ भने तपाईँ के भन्नुहोस्?
तपाईँलाई महत्त्वपूर्ण समय र विषयहरूलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।